स्वागत सुस्वागत सबैलाई साहित्य मनहरूमा। स्वागत सुस्वागत सबैलाई साहित्य मनहरूमा। भावनाको फुल चढाउँदै सर्जक सब जनहरूमा। स्वागत सुस्वागत सबैलाई। नेपाली साहित्य र सर्जकको रक्षामा। नेपाली साहित्य र सर्जकको रक्षामा। भावनाको पोको खोली पस्किनेहरूमा। संस्कृतिको रक्षा गर्न तम्सिएका तनहरूमा। भावनाको फुल चढाउँदै सर्जक सब जनहरूमा। स्वागत सुस्वागत सबैलाई। समाजको यथार्थलाई उजागर गर्दै हो समाजको यथार्थलाई उजागर गर्दै विकृतिको आवरणमा नयाँ नयाँ रूप भर्दै स्वाधीनताको कलम चलाउने प्रकृतिका धनहरूमा। स्वागत सुस्वागत सबैलाई। साहित्यको महलमा हातेमालो गर्दै हो साहित्यको महलमा हातेमालो गर्दै अघि बढौँ सिर्जनाका नयाँ नयाँ रूप भर्दै कल्पनाको लहर खोज्दै डुली हिँड्ने वनहरूमा। स्वागत सुस्वागत सबैलाई साहित्य मनहरूमा।
भावनाको फुल चढाउँदै सर्जक सब जनहरूमा, भावनाको फुल चढाउँदै सर्जक सब जनहरूमा। स्वागत सुस्वागत सबैलाई साहित्य मनहरूमा, भावनाको फुल चढाउँदै सर्जक सब जनहरूमा। स्वागत सुस्वागत सबैलाई। साहित्य यात्राको धड्कन, साहित्य यात्राको धड्कन, जय साहित्य जय स्पन्दन। साहित्य यात्राको धड्कन, जय साहित्य जय स्पन्दन भन्ने नाराका साथ आदरणीय स्रष्टावृन्दहरू, आज कार्यक्रम स्पन्दनको यस बिहिबारको बसाइमा कञ्चनपुरदेखि म सत्यराज जोशीको हार्दिक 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 नमनका साथै हार्दिक स्वागत स्वीकार्नुहोला। जुन जुन जस्तो लाग्दैन, जुन जुन जस्तो लाग्दैन ताराहरूले खिज्याए जस्तो, जुन जुन जस्तो लाग्दैन ताराहरूले खिज्याए जस्तो, बादलुले तिमीलाई छेके पनि स्पन्दन उदाए जस्तो। म तिम्रो पीडामा रुने मान्छे, म तिम्रो पीडामा रुने मान्छे, तिमी रुँदा हाँस्न नसकुला। जुन जुन जस्तो लाग्दैन ताराहरूले खिज्याए जस्तो, बादलुले तिमीलाई छेके पनि स्पन्दन उदाए जस्तो। म तिम्रो पीडामा रुने मान्छे, तिमी रुँदा हाँस्न नसकुला। लाग्छ थकान मेटाउन कार्यक्रम स्पन्दन आए जस्तो, लाग्छ थकान मेटाउन कार्यक्रम स्पन्दन आए जस्तो। आदरणीय सम्पूर्ण साहित्यप्रेमी साहित्यिक मनमुटुहरूमा स्पन्दन कार्यक्रमको प्रस्तोता म सत्यराज जाेशी कञ्चनपुरदेखि हार्दिक स्वागतका साथै हार्दिक नमन गर्न चाहन्छु। आदरणीय स्रष्टावृन्दहरू, स्पन्दन कार्यक्रमको यो साहित्यिक यात्रा अनवरत रूपमा धेरै सालदेखि चलिआएको छ। मात्र सम्पूर्ण स्रष्टावृन्दहरूका रचनाहरूलाई छरिएर रहेका गाउँ समाज, पहाड पर्वत, कुना कन्दराभित्र छरिएर रहनुभएका सम्पूर्ण साहित्य लेखनमा आफ्ना कलमहरूलाई अगाडि बढाउनुहुने, तर स्थान भनौँ न अब कुना कन्दरामा रहनुभएका सृजनशील हातहरूलाई आफूले सृजना गरेका सृजित वस्तुहरूलाई पस्किने माध्यमको रूपमा यो स्पन्दन आज स्थापित हुन पुगेको छ। र आज स्पन्दन कार्यक्रमको स्रष्टासँगको साक्षात्कार र रचना वाचन कार्यक्रमको आज यस बिहिबारको श्रृङ्खलामा, बिहिबारको यस बसाइमा पुनः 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 मैले यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आदरणीय स्रष्टावृन्दहरू, कार्यक्रमको स्क्रिनमा, मेरो मोबाइलको स्क्रिनमा यहाँ मैले थुप्रै स्रष्टाहरूलाई उपस्थित भइसक्नु भएको मैले देखि पाएको छु। सर्वप्रथम कार्यक्रमका ढुकढुकीको रूपमा स्थापित हुनुभएका कार्यक्रमका सञ्चालक, यस स्पन्दन कार्यक्रमका सञ्चालक सर लोचन फुलको थुङ्गा सर उपस्थित हुनुभएको छ। उहाँलाई मैले हार्दिक नमन गर्न चाहन्छु। नमन सम्पूर्णमा भन्नुभएको छ। सरलाई पनि मैले हार्दिक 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 स्वागत गर्न चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु, भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी निशा निराकारज्यूको पनि मैले गरिमामय उपस्थिति देखेको छु। उहाँलाई मैले हार्दिक नमनका साथै भव्य स्वागत गर्न चाहन्छु। त्यसैले शारदा पाण्डे बहिनीको पनि यहाँ गरिमामय उपस्थिति देखिसकेको छु। नमन दाजु भन्दै आउनुभएको छ, बहिनीलाई पनि मैले हार्दिक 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 नमन गर्न चाहन्छु। त्यसै गरी सागर विश्वकर्मा भाइको पनि मैले गरिमामय उपस्थिति देखेँ, हार्दिक नमन सम्पूर्णलाई भन्नुभएको छ। यहाँलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु। त्यसै गरी राम देउवा सरको गरिमामय उपस्थिति मैले देखिसकेको छु, उहाँलाई पनि मैले हार्दिक नमनका साथै भव्य स्वागत गर्न चाहन्छु कार्यक्रम स्पन्दनको आजको बसाइमा। त्यसै गरी मैले यहाँ सागर आँसु सर लाई पनि मैले उपस्थित भइसक्नु भएको छ। त्यसै गरी नमन सबैमा भन्नुभएको छ, हार्दिक नमन छ सर, यहाँलाई पनि भव्य स्वागत छ। आहा, सुरुवाती मिठो गायन स्वागत सर भन्नुभएको छ राम देउवा सरले। हो सर, मैले आफैले रचना गरेको यो मैले सानो यो कार्यक्रम स्पन्दनमा एउटा स्वागत त हामी सबैले गरेका छौँ। म नयाँ पाराले स्वागत गर्न चाहन्छु। गीतिलयमा मैले स्वागत गर्ने इच्छा राखेको थिएँ र सो मैले बनाएको थिएँ गीत, सो मैले प्रस्तुत गरेँ सर। के कस्तो भएको छ यहाँहरूबाट मैले सल्लाह पाउनेछु भन्ने अपेक्षा गरेको छु। त्यसै गरी नरबिन साउजीको मैले गरिमामय उपस्थिति देखेँ। सम्पूर्ण साहित्यिक मनहरूलाई मेरो नमस्कार छ। म नरबिन साउद, घर सुदूरपश्चिम बैतडी, हाल भारतबाट सधैँ चाहिँ उपस्थित छु। जय साहित्य जय स्पन्दन भन्दै उपस्थित भएको छ। हार्दिक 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 नमन गर्न चाहन्छु, म स्वागत गर्न चाहन्छु यहाँलाई पनि। त्यसै गरी सङ्गीता बाइबाज्यू नमन सम्पूर्णमा भन्दै आउनुभएको छ। त्यसै गरी दलासाई ठकुरी राजन उहाँलाई पनि उपस्थित भइसकेको छ। हार्दिक नमन सर भन्नुभएको छ। हार्दिक नमन सर, यहाँलाई पनि हार्दिक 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 नमन गर्न चाहन्छु। म एकैछिन यहाँ दलबहादुर शाही सरले एउटा कविता सम्प्रेषण गर्नुभएको छ। फर्किदेऊ वा युवा अनुष्टुप छन्दमा लेख्नुभएको छ। म सक्छु भने सरको कवितालाई वाचन गर्ने अनुमति चाहँदै म अगाडि बढ्नेछु। लाली छर्दै बिहानीले जब सधैँ उदाउँछन्, परे छिटा उज्यालोको पन्छीले चिरबिराउँछन्, पुरा रात अँध्यारोमा भेटिन्छन् सलबलाउने, पुरा रात अँध्यारोमा भेटिन्छन् सलबाउने, मेहनतीहरू हुन्छन् आफ्नो धरती फलाउने, मेहनतीहरू हुन्छन् आफ्नो धरती फलाउने। अर्काको भूमिमा जानु भन्दा स्वदेशमै गरौँ, बिजौँ जमिन बुल्याएर बिउँ बिजन यहीँ छरौँ, स्वदेशमा युवा फर्क बाँचौँ सबै सहानले, हाते मालो गर्दै हामी बसौँला स्वाभिमानले।
फालो यही गर्छौँ सबैजना मिलिजुली, के मिल्दैन यहाँ हाम्रो गरेपछि अजम्बरी। नसकिने कुरा के छ नेपालीको हात परे, काम छैन पराईको देशमा त्यो जसो गरे। हिमाली छौँ पहाडी छौँ मधेसी छौँ जहाँ पनि, साथै खाउँ तितो मिठो कर्म गरौँ सँगै बसे। प्यारो भूमि सम्हालेर सधैँ हराभरा गरौँ, आफ्नो विकासमा लागौँ फर्किदेऊ युवाहरू भन्दै। आहा, दलसाई ठकुरी सरले एकदमै मिठो यो अनुष्टुप छन्दमा कविता लेखेर स्पन्दन कार्यक्रमलाई ठुलो सहयोग पुर्याउनु भएको छ। आजको स्पन्दन कार्यक्रमको पहिलो एउटा सर्जकको रूपमा मैले उहाँलाई कविता सम्प्रेषण गर्नुभएको छ उहाँले, र उहाँलाई हार्दिक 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 धन्यवाद दिन चाहन्छु सर। यसै गरी सधैँ कार्यक्रम स्पन्दनमा यहाँको उपस्थिति रहिरहनेछ र मिठा मिठा यहाँका रचनाहरू यहाँ हामीले सुन्न पाइरहेनेछौँ र वाचन गर्ने ठुलो एउटा मौका पाउनेछु भन्ने मैले अभिलाषा राखेको छु। यसै गरी आजको कार्यक्रममा पूर्ण विवश रोकाज्यूको गरिमामय उपस्थिति देखेको छु। त्यसै गरी राम देउवा सर महेन्द्रनगरतिर जाडो अझै पनि छँदै रहेछ। सरले त ज्याकेट लगाउनु भएको छ सर, एकदम आज पानी परेको छ, मैले बत्ती भर्खरै आएको छ सर। मैले हाम्रो आदरणीय सर लोचन फुलको थुङ्गा सरसँग मैले सल्लाह गरेको थिएँ, सर बत्ती छैन मेरोमा आज, सायद म कार्यक्रम चलाउन पाउँदिनँ कि भन्ने भएको थियो। पानी हिजोदेखि पानी परेको छ सर, जाडो नै भएको छ भन्नुपर्छ र त्यसो भएर पनि मैले ज्याकेट लगाएकै छु, ठिकै छ। त्यसै गरी मैले कार्यक्रममा थुप्रै केशर बोहरा सरको गरिमामय उपस्थिति देखेको छु। कार्यक्रम स्पन्दनमा कुशल प्रस्तोता आदरणीय सत्यराज सर लगायत यहाँ उपस्थित सम्पूर्ण आबद्ध मनमुटुहरूमा हार्दिक हार्दिक नमन भन्नुभएको छ। केशर सरलाई पनि हार्दिक नमन गर्न चाहन्छु, म स्वागत गर्न चाहन्छु कार्यक्रममा। त्यसै गरी भावनाको फुलसहित नमन प्रस्तोताज्यू भन्दै सागर सर उपस्थित हुनुभएको छ, हार्दिक हार्दिक नमन गर्न चाहन्छु सर। त्यसै गरी राम सर नमन भन्दै उपस्थित हुनुभएको छ। त्यसै गरी सुरेश सरको यहाँ गरिमामय उपस्थिति छ, उहाँलाई पनि हार्दिक नमन गर्न चाहन्छु, भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी अभिषेक टर्च छ कि ल्याउ त, बत्ती गएको छ, मैले यो मेरो दुर्भाग्य भन्नुपर्छ, आउँछ जान्छ यस्तै छ यहाँको चलन भन्नुपर्छ, हामी नेपालीहरूको भाग्य नै त्यस्तै छ आदरणीय स्रष्टावृन्दहरू। अब भर्खरै गयो, भर्खरै आउने आयो, फेरि अझ जान सक्छ, वाइफाई गइहाल्छ। मैले डाटा पनि लिएको छु, त्यस्तो त केही छैन, तर अँध्यारो हुनेछ, अँध्यारो भए पनि म कार्यक्रम चलाउने छु भन्ने मैले जमर्को राखेको छु आज। त्यसैले म कार्यक्रममा निरन्तर रहिरहनेछु, यहाँहरूको साथ मैले पाइरहनेछु भन्ने आशा र विश्वास गरेको छु। त्यसै गरी कान्छो भाइ मायालुको पनि मैले गरिमामय उपस्थिति देखिसकेको छु, उहाँलाई पनि मैले हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक नमन, हार्दिक नमन सत्यराज सर लगायत सम्पूर्ण उपस्थितहरूमा भन्नुभएको छ। सुरेश पाण्डेज्यू सर उपस्थित भइसक्नुभएको छ, उहाँलाई मैले हार्दिक नमन गर्न चाहन्छु सर, भव्य स्वागत गर्न चाहन्छु कार्यक्रममा। त्यसै गरी मैले यहाँ कल रिक्वेस्ट यहाँहरू कसैको पनि मैले देख्न सकेको छैन, कृपया कल रिक्वेस्ट पठाएर मलाई साथ र सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मैले यताबाट कसैको पनि मैले अहिलेसम्म यहाँ मैले कल रिक्वेस्ट कसैको पनि मैले फेला पारेको छैन, नआएर हो कि या के भएर हो। त्यसै गरी मानन्धर अभागीज्यूको पनि मैले गरिमामय उपस्थिति देखेँ, उहाँलाई पनि मैले हार्दिक नमनका साथै भव्य स्वागत गर्न चाहन्छु। फुलको थुङ्गा भाइ राम देउबा भाइ नमन भन्दै आउनुहुन्छ, मेरो तर्फबाट पनि सरलाई हार्दिक नमन गर्न चाहन्छु। त्यसै गरी केशर बोहरा सरले एउटा यहाँ रचना सम्प्रेषण गरेर सहयोग गरिदिनु भएको छ। म उहाँको रचनाले सायद मुक्तक पठाउनु भएको छ, म उहाँको मुक्तकलाई वाचन गर्ने अनुरोध चाहन्छु। कृपया कार्यक्रमलाई सम्पूर्ण स्रष्टावृन्दहरूले कार्यक्रमलाई सेयर गरेर विश्वका कुना कुनासम्म पुर्याइदिनु हुनको लागि पनि मैले हार्दिक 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 शिर झुकाएर शिर निहुराएर मैले हार्दिक स्वागत हार्दिक के अरे अनुरोध गर्न चाहन्छु। कल रिक्वेस्ट यहाँहरू कसैको पनि मैले फेला पार्न सकेको छैन, के भएर होला मैले बुझ्न सकेन यसको। कल रिक्वेस्ट मैले कसैको पनि म एकछिन थिच्नेछु र त्यसपछि आउँछ कि। अहिले भने म केशर यो मुक्तकलाई म वाचन गर्न चाहन्छु। गुलाबकी तिमी सुन्दर फुल बन, गुलाबकी तिमी सुन्दर फुल बन, निस्वार्थ भावनाकी तिमी मूल बन, सल लल बग्ने नदी नालाहरू झैँ। गुलाबकी तिमी सुन्दर फुल बन, निस्वार्थ भावनाकी तिमी मूल बन, सल लल बग्ने नदी नालाहरू झैँ, सभ्य घरानकी तिमी सरकारी कुल बन। अलि अस्पष्ट भएको छ सर यहाँनिर, सभ्य घरानकी सभ्य घरानकी भन्न खोज्नु भएको छ होला। तिमी कुल संस्कारी संस्कारी कुल बन भनेर अति मिठो अति मिठो एकदमै भावनात्मक एकदमै ज्ञानवर्धक यहाँ मुक्तक सम्प्रेषण गर्नुभएको छ केशर सरले। त्यसै गरी नरेश सोनी ज्यूको मैले गरिमामय उपस्थिति देखेँ, उहाँलाई मैले हार्दिक स्वागत गर्न चाहेँ। रवि खड्का रोदन सर कार्यक्रम, रवि खड्का सर यस कार्यक्रमका अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई मैले हार्दिक नमन गर्न चाहन्छु, भव्य स्वागत गर्न चाहन्छु। अब भने म यहाँ मैले कलमा कुनै स्रष्टालाई देखिरहेको छु, म उहाँलाई कलमा लिने जमर्को गर्दैछु। लोचन सर कलमा हुनुहुन्छ, म उहाँलाई कलमा लिने अनुरोध चाहन्छु।
नमस्ते सर, साहित्यिक अभिवादन हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा फुलको तुङ्गाको साहित्यिक अभिवादन। लामो करिबन चाहिँ 2.5 महिनाको लामो पिरियड पछाडि आफ्नै आइडीबाट चाहिँ बल्ल जोडिन मिलेको छ। के भएको थियो प्रविधिले चाहिँ। धन्यवाद सर। म चाहिँ धेरै भूमिका त बाँधिनँ, एउटा गजल चाहिँ सुनाउने छु। आजभन्दा करिबन 6-7 वर्ष अगाडि चाहिँ लेखेको एउटा।
दुःखको कुरा लोचन सरलाई यहाँ प्राविधिक गडबडीको कारणले हुनसक्छ सायद उहाँ छुट्टिनु भएको छ। म पुनः उहाँलाई लोचन सरलाई म जोड्न गइरहेको छु। खै उहाँको नेटको खराबी हो वा मेरो नेटको खराबीले गर्दा हो?
हजुर सर।
काटियो सर, नेटको कारणले हो कि सर? आज प्राविधिक यस्तै छ, मेरो पनि आज गडबड नै भइराखेको छ।
ए होइन सर, मेरो चाहिँ यो टचमा गलत टच परेको थियो कि औँलामा त्यसै पनि चोट लागेको छ, टच गलत परेको थियो कि सर।
ए ए ए हजुर हजुर, ओहो हजुर सर,
कता म चाहिँ अब चाहिँ रचना सुनाउने छु।
हजुर हुन्छ सर, हस्।
सधैँ सधैँ दुखेको छ घाउ देखाउन डर लाग्छ, सधैँ दुखेको छ घाउ देखाउन डर लाग्छ, पाएको एउटा तिमी गुमाउन डर लाग्छ।
आहा
सधैँ दुखेको छ घाउ देखाउन डर लाग्छ, पाएको एउटा तिमी गुमाउन डर लाग्छ। सधैँ राख्छु यी आँखा मुनि तिम्रो तस्बिर, सधैँ राख्छु यी आँखा मुनि तिम्रो तस्बिर, अनि पो रात परेपछि निदाउन डर लाग्छ, पाएको एउटा तिमी गुमाउन डर लाग्छ।
आहा
कुहिनुरको उपमा दिए नि कता हरायो, कुहिनुरको उपमा दिए नि कता हरायो, खोज्छौ भेटिन्नौ मुस्कुराउन डर लाग्छ। कुहिनुरको उपमा दिए नि कता हरायो, खोज्छौ भेटिन्नौ मुस्कुराउन डर लाग्छ, अनि पो रात परेपछि निदाउन डर लाग्छ। मैले गुमाएको त छैन तिमीलाई, मैले गुमाएको त छैन तिमीलाई, तर यादमा आँसु बगाउन डर लाग्छ, खोज्छु भेटिन्नौ मुस्कुराउन डर लाग्छ। म उस्तै छु पिर नगर मेरी मायालु, म उस्तै छु पिर नगर मेरी मायालु, मरिन्छ कि मुटु जलाउन डर लाग्छ, तर यादमा आँसु बगाउन डर लाग्छ। तिम्रो प्रिय गजलकार हो फुलको थुङ्गा, तिम्रो प्रिय गजलकार हो फुलको थुङ्गा, दुधारमा छु गुलाब पठाउन डर लाग्छ, मरिन्छ कि मुटु जलाउन डर लाग्छ। मैले गुमाएको त छैन तिमीलाई, तर यादमा आँसु बगाउन डर लाग्छ। कुहिनुरको उपमा दिए नि कता हरायो, खोज्छु भेटिन्नौ मुस्कुराउन डर लाग्छ। सधैँ सधैँ यहाँ आँखा मुनि राख्छु तिम्रो तस्बिर, अनि पो रात परेपछि निदाउन डर लाग्छ। सधैँ सधैँ दुखेको छ घाउ देखाउन डर लाग्छ, पाएको एउटा तिमी गुमाउन डर लाग्छ, गुमाउन डर लाग्छ।
आहा, अति मार्मिक र अति एकदमै श्रृङ्गारले भरिएको यो गजल सर। अह मैले गुमाएको त छैन तिमीलाई, अह मैले गुमाएको त छैन तिमीलाई, तर यादमा आँसु बगाउन डर लाग्छ, तर यादमा आँसु बगाउन डर। आहा, मन छ सर, एकदमै एकदमै मन्त्रमुग्ध बनाइदियो, हृदयको कुनालाई स्पर्श गरिदिएको छ सर। एकदम मिठो रचना यहाँको मुखारवृन्दबाट आज स्पन्दन कार्यक्रमको पहिलो स्रष्टाको रूपमा उपस्थित भएर सुनाइदिनु भएको छ। स्पन्दनलाई नै स्पन्दन बनाइदिनु भएको छ सर। हार्दिक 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 यहाँलाई धन्यवाद दिन चाहन्छु। मिठा मिठा रचना, मिठा मिठा कमेन्टहरू आएका छ सर।
धन्यवाद सर, मलाई जोडिदिनु हार्दिक हार्दिक आभार। हजुरको कार्यक्रम भव्य भव्य हुँदैछ, अझै भव्य रहोस्। पर्दा पछाडिबाट साथ सहयोग रहिरहने बाचासहित म चाहिँ पाइदिएँ। धन्यवाद।
हस् सर, हस् हस् सर, हस्, शुभरात्रि।
आहा, कार्यक्रम स्पन्दनका ढुकढुकीको रूपमा उपस्थित अथवा स्थापित हुनुभएका आदरणीय लोचन फुलको थुङ्गा सर उपस्थित भएर अह मैले गुमाएको त छैन तिमीलाई, अह मैले गुमाएको त छैन तिमीलाई, तर यादमा आँसु बगाउन डर लाग्छ, तर यादमा आँसु बगाउन डर लाग्छ भन्दै अति नै भावुक, अति नै मिठो एउटा गजल हामीलाई सुनाएर जानुभएको छ। हार्दिक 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 धन्यवाद दिन चाहन्छु सर। पुनः यहाँलाई अब पनि म यहाँलाई फेरि कलमा नै स्रष्टा जोड्ने जमर्को गर्दैछु। अहिले भने म उर्मिला पन्तज्यूलाई कलमा लिन गइरहेको छु।
नमस्ते।
नमस्ते मेम, नमस्ते, आराम हुनुहुन्छ?
आराम छ। तपाईँको
यस्तो
सङ्गीतमय कार्यक्रम आज तपाईँकोमा त खुसी लाग्यो।
यहाँहरूको माया, यहाँहरूको दया र यहाँहरूको साथ सहयोग सधैँ रहिरहनेछ भन्ने आशा र विश्वास गरेको छु। र यस्तो कोरोनाको कहरमा पनि आराम छु भन्ने शब्द सुन्न पाउनु नै आजको एकदमै एउटा हर्षको कुरा रहेको छ। हुन्छ म्याडम, को रचना सानो परिचयका साथ रचना राख्न सक्नुहुन्छ।
मेरो नाम उर्मिला पन्त पाण्डे, मेरो घर डडेलधुरा, म काठमाडौँमा बस्छु। तपाईँको सङ्गीतमय कार्यक्रममा म गीतै गाउँछु,
हस् हस् म्याडम, हस्, एकदमै एकदम एकदमै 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 म्याडम, एकदमै हस्।
गाउन नजाने प्रयास गर्छु। यो मेरो आमाकै सम्झनाको गीत छ।
हजुर हजुर,
गाउन नजाने गाउने रहरमा हजुर
हस्, होइन होइन, एकदमै एकदमै म्याडम, एकदमै
म सुरु गर्छु।
हस्।
तिमीले भरेका मायाका सागर
आहा,
नदी बनी आज बहिरहेछन्। तिमीले भरेका मायाका सागर
सागर
नदी बनी आज बहिरहेछन्।
आज बगिरहेछन्
माया र खुसीका, माया र खुसीका हर पल सम्झी नयनबाट निर बहिरहेछन्।
खुसीका
माया र खुसीका हरेक पल सम्झी नयनबाट निर बहिरहेछन्।
नयनबाट निर बगिरहे। आहा आहा आहा।
तिमीले भरेका मायाका सागर नदी बनी आज बहिरहेछन्। जता जता हेर्छु तिमी नै तिमी छौ, जता जता हेर्छु तिमी नै तिमी छौ, यो मनमा तिमी नै छाइरहेछौ। जता जता हेर्छु तिमी नै छौ,
तिमी नै तिमी छौ। आहा,
यो मनमा तिमी नै छाइरहेछौ।
छाइरहे। आहा,
तिमीले बाँधेका, तिमीले बाँधेका मायाका बाँध नयनद्वार खोली बाहिरिरहेछन्। तिमीले बाँधेका मायाका बाँध नयनद्वार खोली बाहिरिरहेछन्। तिमीले भरेका मायाका सागर नदी बनी आज बहिरहेछन्। नदी बनी आज बहिरहेछन्, बहिरहेछन्। हस् त, धन्यवाद।
आहा, तिमीले दिएका मायाका सागर नदी पनि आज बगिरहेछन्। अति नै मिठो, अति नै मार्मिक र एकदमै वास्तविकताले भरिएको यो मिठो गीत यहाँले आज स्पन्दन कार्यक्रममा आएर दोस्रो
सङ्गीतमय कार्यक्रम भावनाले नजाने पनि जान्ने रहर मेटेको छु।
अति नै मिठो स्वर, अति नै यहाँको मिठो स्वर छ, एकदमै मिठो स्वर हामीले सुन्न पाएका छौँ स्पन्दन कार्यक्रममा आज। यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँको स्वर सुनेर, यहाँको यो रचना सुनेर मिठा कमेन्टहरू आएका छन्, उहाँहरूप्रति दुई शब्द राख्दै आजको यस विषयबाट भने यहाँलाई पनि ओझेल पार्न चाहन्छु। हस्
हजुर, सबभन्दा पहिला मलाई जोड दिनुभयो त्यसमा हार्दिक आभार तपाईँलाई। यसरी सुनिदिनेहरूलाई पनि, कमेन्ट दिनेहरूलाई धैर्यपूर्वक सुनिदिनु भयो, उहाँहरू सबैलाई धन्यवाद भन्छु र सबैलाई यो कोरोनाको कहरबाट सुरक्षित रहनुहोस् भन्ने शुभकामना दिन्छु।
हस् हस्, यहाँ पनि सुरक्षित रहनुहोला, घरमा बस्नुहोला, सुरक्षित रहनुहोला भन्दै हस्, शुभरात्रि।
धन्यवाद। शुभरात्रि।
यहाँ हुनुहुन्थ्यो अहिले उर्मिला पन्तज्यू हुनुहुन्थ्यो। एकदमै मिठो यहाँले चाहिँ नि आफ्नो रचना सुनाएर जानुभएको छ। तिमीसँग कठै आज पिरतीको हार भइदियो, कठै आज पिरतीको हार भइदियो, प्रगाढ माया खुकुरीको धार भइदियो, मोहब्बतको गहिरो नाता बुझ्दै नबुझ्नेलाई, कठै आज पिरतीको हार भइदियो, प्रगाढ माया खुकुरीको धार भइदियो, मोहब्बतको गहिरो नाता बुझ्दै नबुझ्नेलाई, मगमगाउने फुल रित्तो झार भइदियो, मगमगाउने फुल रित्तो झार भइदियो। आहा, अति नै मिठो, अति नै मिठो। यहाँले उर्मिला पन्तज्यूले एकदमै मिठो आफ्नो रचना सुनाएर जानुभएको छ। म यहाँहरूका केही कमेन्टहरू यहाँ लिने अनुमति चाहन्छु। दुर्गा छेत्री सरको मैले यहाँ गरिमामा उपस्थित देखेको छु। उहाँले एउटा यहाँ गजल वियोगान्त गजल भनेर सम्प्रेषण गर्नुभएको छ। सर, कृपया स्वयं आफै कार्यक्रममा उपस्थित भएर आफ्नो मुखारवृन्दबाट यहाँले आफ्नो रचनालाई वाचन गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। सर, म यहाँको रचना त्यही भएर मैले यहाँको रचना म वाचन गर्न अहिले मैले चाहेन, किनभने म दुर्गा सरलाई नै कार्यक्रममा निम्त्याउने छु। कृपया मलाई कल रिक्वेस्ट पठाइदिनु हुन पनि मैले अनुरोध गर्दछु। अब पनि म स्रष्टालाई नै जोड्ने जमर्को गरिरहेको छु। मैले अहिले कार्यक्रममा मानन्द रवागीज्यूलाई म जोड्न गइरहेको छु। कृपया कुन अवस्थामा हुनुहुन्छ जानकारी गराइदिनु हुन अनुरोध गर्दछु। मानन्द रवागीज्यू,
नमस्कार सर, नमस्कार।
हार्दिक हार्दिक नमनका साथै भव्य स्वागत गरेँ सर स्पन्दन कार्यक्रमको आजको बिहिबारको बसाइमा यहाँसित साक्षात्कार गर्न पाउँदा एकदमै भाग्यमानी ठानेको छु सर।
हस्, धन्यवाद। हस् हस्, धन्यवाद।
हजुर,
ठिक छ, म मेरो एउटा गजल तरन्नुममा वाचन गर्न जाँदैछु।
हुन्छ सर, हस् हस् सर,
गजल यसरी सुरु हुन्छ।
हजुर।
ए हजुर साहेब चाहेर के गर्नु, ए हजुर साहेब चाहेर के गर्नु, जवानी सकेपछि आएर के गर्नु, जवानी सकेपछि आएर के गर्नु, कागलाई बेल पाक्यो हर्षन बिस्मात, कागलाई बेल पाक्यो हर्षन बिस्मात, उमेर कटेसी तिमी आउनु अघि कोही बसिसक्यो, यो दिलमा डेरा मागेर के गर्नु, उमेर कटेसी खुसी मानेर के गर्नु, ए हजुर साहेब चाहेर के गर्नु, बेलैमा च्याखे थापेनो के गर्छौ, बेलैमा च्याखे थापेन के गर्छौ, खाल उठिसकेपछि थापेर के गर्नु, यो दिलमा डेरा मागेर के गर्नु, दिलको ढुकढुकी उहिले मरिसक्यो, दिलको ढुकढुकी उहिले मरिसक्यो, यतिखेर तिमीले छामेर के गर्नु, यतिखेर तिमीले छामेर के गर्नु, ए हजुर साहेब चाहेर के गर्नु, जवानी सकेपछि आएर के गर्नु, आएर के गर्नु, आएर के गर्नु।
मरिसक्यो। जवानी जवानी सकेपछि आएर के गर्नु।
सम्पूर्णमा नमन, धन्यवाद।
अति मिठो सर, अति मिठो यहाँको रचना, एकदम मिठो रचना सुनाएर कार्यक्रम स्पन्दनमा आज यस कार्यक्रमलाई भव्य बनाउनमा ठुलो सहयोग पुर्याउनु भयो सर। हार्दिक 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 धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्
हस् सर, हस्, शुभरात्रि,
हस्, सम्पूर्णमा नमन हजुर।
नमस्कार। मानन्द रवागी सरको गरिमामय उपस्थितिले आज र आफ्नै मुखारबिन्दबाट मिठो गजल सुनाएर जानुभएको छ। अब भने म कलमा नै यहाँलाई लिन अनुमति चाहन्छु। अहिले भने म दुर्गा छेत्री सरलाई कलमा जोड्ने जमर्को गरिरहेको छु। उहाँको मुखारबिन्दबाट उहाँले लेख्नुभएको मिठो गजल हामी आज श्रवण गर्नेछौँ। हार्दिक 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 नमन तथा भव्य स्वागत गरे सर स्पन्दन कार्यक्रमको आज बिहिबारको बसाइमा यहाँलाई साक्षात भनौँ न आफ्नो अगाडि पाएर दुर्गा सरको समक्ष उपस्थित भएर कार्यक्रममा यहाँलाई स्वागत गर्न पाउँदा एकदमै आफूलाई भाग्यमानी ठानेको छु सर। हार्दिक नमनका साथै भव्य स्वागत गर्नु।
कार्यक्रम सञ्चालक आदरणीय गुरु लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा रात्रिकालीन साहित्यिक अभिवादन। कोरोनाको सङ्कटको घडी छ, जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, जसरी रहनु भएको छ सुरक्षित रहनुहोला, यही कामना गर्दछु। हजुरले रचना वाचन गरिदिएको भए मलाई जोडिन रहर थिएन, आएपछि तरन्नुममा वाचन गर्न मन लाग्छ त भन्दा पनि अब तर आज नयाँ शैलीमा यो रचना मैले पहिला पनि सुनाएको छु, तर आज नयाँ शैलीले वाचन गर्ने प्रयास गरेको छु। कस्तो हुन्छ मेरो बोरा च्यातिएको जस्तो आवाजमा, तैपनि प्रयास गर्नेछु, सुझाव दिनु होला।
एकदमै मिठो हुन्छ नि सर, एकदमै मिठो हुन्छ।
आज नयाँ लय, नयाँ छन्द, यो मुजारे मुसम्मन अखरबलाई नयाँ लय दिने प्रयास गरेको छु।
हजुर हुन्छ,
वाचन गर्ने अनुमति चाहन्छु।
हस् सर, हस् सर, हस् हस्।
मैले आज यसरी लय दिएको छु। झार्दैछु आँसु धारा, घट घट पिएर जाऊ, यौवन लुट्यौ तिमीले, पीडा दिएर जाऊ, यौवन लुट्यौ तिमीले, पीडा दिएर जाऊ। झार्दैछु आँसु धारा, घट घट पिएर जाऊ, यौवन लुट्यौ तिमीले, पीडा दिएर जाऊ, यौवन लुट्यौ तिमीले, पीडा दिएर जाऊ।
यो पनि पीडा
तडपन्छु सम्झनाले देख्दा बेला बेलामा, तडपन्छु सम्झनाले देख्दा बेला बेलामा, छोड्दै नछोड्नु तिम्रो तस्बिर लिएर जाऊ, यौवन लुट्यौ तिमीले, पीडा दिएर जाऊ। तिम्रो र मेरो बीचको सम्बन्ध टाढिँदैछ, तिम्रो र मेरो बीचको सम्बन्ध टाढिँदैछ, खोजेर जिन्दगीको बर बाँधिएर जाऊ, छोड्दै नछोड्नु तस्बिर, छोड्दै नछोड्नु तिम्रो तस्बिर लिएर जाऊ।
आहा पीडा
बस्दा यही नगरमा जुधला नजर दुवैको, बस्दा यही नगरमा जुझ्ला नजर दुवैको, बस्ती छोडेर निकै पर टाढिएर जाऊ, खोजेर जिन्दगीको बर बाँधिएर जाऊ। भुल्ने प्रयास गर्दा भुल्नै सकिन्न होला, भुल्ने प्रयास गर्दा भुल्नै सकिन्न होला। अन्तिम पटक मेरो तनमा टाँसिएर जाऊ, बस्ती छोडेर निकै पर टाढिएर जाऊ। जोड्यौ तिमीले नाता मेरो भयो बिचल्ली, जोड्यौ तिमीले नाता मेरो भयो बिचल्ली, पार्यौ छिया कलेजो आउसिएर जाऊ।
आहा आहा।
अन्तिम पटक मेरो तनमा टाँसिएर जाऊ। झार्दैछु आँसु धारा घट घट पिएर जाऊ, यौवन लुट्यौ तिमीले पीडा दिएर जाऊ।
पिएर जाऊ
झार्दैछु आँसु धारा घट घट पिएर जाऊ, घट घट पिएर जाऊ।
यौवन झार्दै।
धन्यवाद।
आहा, अति मिठो सर, अति यति यति मार्मिक मन छोयो सर। हजुरका सबै रचनाले मन छुने गर्दछ र आजको यो रचनाले त एकदमै घट घट सर एकैचोटि मतला मात्र मलाई सुनाइदिनु भए फेरि।
झार्दैछु आँसु धारा घट घट पिएर जाऊ,
पिएर जाऊ झर्दैछु आँसु धारा घट घट पिएर जाऊ,
यौवन लुट्यौ धारा घट घट पिएर जाऊ, यौवन लुट्यौ तिमीले पीडा दिएर जाऊ।
पीडा पीडा जा। अति नै वियोगान्त होइन सर, वियोगान्त जस्तै छ।
हजुर, वियोगान्त नै हो रचना।
म त्यति त गजलमा त्यति ज्ञानी त छैन। एकदमै मिठो सर यो,
मैले यसको हेडिङमै लेखेर राखेको छु, वियोगान्त गजलै भनेर राखेको छु, यहाँ पनि झारेको छु।
एकदमै सर, एकदमै मिठो सर, एकदमै मिठो। मलाई पनि वियोगान्त नै रचनाहरू बढी मन पर्छन्, लेख्ने पनि गर्दछु। जान्नु त जान्दैन सर, यहाँहरूबाट सहयोग लिएर लेख्ने गर्दछु। हुन्छ सर, कार्यक्रम स्पन्दनमा आएर कार्यक्रम स्पन्दनलाई स्पन्दनमय बनाइदिनु भएको छ। मिठो रचना प्रस्तुत गरेर आफ्नै सुमधुर मुखारबिन्दबाट सुमधुर स्वरमा यो रचना गरिदिनु भएको छ र सुनाइदिनु भएको छ। एकदमै आभार रहेको छु र आगामी कार्यक्रममा पनि यहाँको यसरी नै गरिमामय उपस्थित रहनेछ र स्पन्दन कार्यक्रमले यहाँको ठुलो सहयोग पाउनेछ भन्ने आशा विश्वासका साथै यहाँको सर के गर्ने भन्नै पर्छ, आँखाले देख्न अलिकति त्यस्तै हुन्छ सर। भगवान्ले यहाँलाई चाँडोभन्दा चाँडो हाम्रो समक्ष एउटा ठुलो गुरुको रूपमा र हिँड्न सक्ने, हाम्रो समक्ष आउन सक्ने बनाइदिनु भन्ने भगवान्लाई प्रार्थना गर्दै आजको यस बसाइबाट बिदा लिने अनुमति चाहन्छु सर। यहाँलाई पनि मिठो कमेन्टहरू आएका छन्, उहाँहरूलाई दुई शब्द राख्दै ओझेल पार्न चाहन्छु सर।
मेरो रचना मलाई जोडेर मेरो रचना वाचन गर्ने अवसर जुटाइदिनु भएकोमा हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुरको लेखन यात्रा, वाचन शैली र गायन शैली एक रफ्तारले अगाडि बढोस् यही कामना गर्दछु। मेरो रचना सुन्नुहुने, प्रतिक्रिया दिनुहुने सम्पूर्णको पल शुभ रहोस्। हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै पुनः अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै अहिले ओझेलिन चाहन्छु। जय साहित्य।
जय साहित्य सर। हस्। दुर्गा छेत्री सर हुनुहुन्थ्यो। अहिले उहाँले आफ्नो मिठो रचना एकदमै वियोगान्त रचना सुनाएर स्पन्दन कार्यक्रमलाई ठुलो सहयोग गर्दै अहिले छुट्टिनु भएको छ।
म अझ पनि यहाँ स्रष्टालाई नै जोड्न गइरहेको छु। केशर बोहरा सरलाई म जोड्दैछु, त्यसपछि म केशव मडैज्यूलाई जोड्नेछु। कृपया तयारी अवस्थामा बसिदिन अनुरोध गर्दछु। अहिले पनि म केशर बोहरा सरलाई जोडिरहेको छु। एडिङ भइरहेको छ, कनेक्टिङ हुन बाँकी नै छ। जबसम्म कनेक्टिङ हुँदैन तबसम्म आशा पलाउँदैन साक्षात्कारको लागि। लामो एडिङ भइरहेको छ। केशर बोहरा सरलाई कुन अवस्था हुनुहुन्छ सर, कृपया जानकारी गराइदिनु हुन अनुरोध गरेँ। केशर बोहरा सर म उहाँलाई जोड्दैछु। रसज्ञ छारा सरको मैले गरिमामय उपस्थित देखेको छु। कार्यक्रम स्पन्दनमा आबद्ध साहित्य प्रेमी मनमुटुमा हार्दिक नमन गर्दछु भन्दै उहाँ उपस्थित हुनुभएको छ। उहाँलाई पनि मैले हार्दिक हार्दिक नमन गर्न चाहन्छु। केशर बोहरा सरलाई लामो एडिङ भइरहेको छ सर, कुन अवस्थामा हुनुहुन्छ? एडिङ लामो भइरहेको छ तर यहाँलाई मैले जोड्न नसकेको डिसलाइन हुन गएको छ। अब भने म केशव मडैज्यूलाई म जोड्न गइरहेको छु। उहाँलाई सक्छु कि जोड्न। आज प्रविधिले पनि अलि साथ दिएको छैन मित्रहरू, गडबड गडबड भइरहेको छ। मेरो पनि म आफूलाई नै एकचोटि बोलेको दुईचोटि बोले जस्तै अनुभव भइरहेको छ त्यहाँ।
केशव मडै सर, स्पन्दन कार्यक्रमको आजको बिहिबारको बसाइमा एकदमै एकदमै भव्य स्वागत छ सर।
हार्दिक हार्दिक
कार्यक्रम स्पन्दनको बिहिबारको बसाइमा यहाँलाई सायद मेरो पहिलो साक्षात्कार हो जस्तो लाग्छ सर, यहाँको मसँग पहिलो भेट हो हाम्रो सायद।
ए एकदम हजुर, एकदम पहिलो भेट नै भन्नु पर्यो। अब हिजो अस्ति पाइएन।
हार्दिक नमन।
धेरै धेरै धन्यवाद छ सर, यहाँलाई जोड दिनुभयो र हजुरसँग हजुरको गजल वाचन सुनिरहेको थिएँ, आज चाहिँ प्रत्यक्ष नै भेट्न पाइयो।
हजुर हजुर,
धेरै धेरै आभारी छु।
आभार रे सर।
हजुर हजुर सर, अब म एउटा सानो पहिला देउडा टुक्काबाटै सुरु गरौँ। अब सुदूरपश्चिमको मान्छे हल्का देउडा नगाइकन अब धेरै साथीहरूले यहाँ
आहा गजब सर, अरे अरे अरे, हस् गजब गजब सर, गजब गजब, देउडा जाओस् सर। हस्
एउटा टुक्का सुनाइहाल्छु। अब यसै कोरोना सम्बन्धी नै सुनाऊ हजुर।
हजुर, हुन्छ सर, हुन्छ एकदम।
महामारी आयो जै दिन देखियो कोरोना, महामारी आयो जै दिन देखियो कोरोना,
हेलो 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 हेलो, mute गरिदियो कि ठिक छ?
सास फेर्न पायो
त्यहाँ भयो कि भन्ने
शक्तिले लै
आहा।
पायो, देश दुनिया खायो। दुनिया खायो नै पायो पायो नै नगबती मध्य बेला।
अलि यो माइकलाई सर अलि नजिक राखेर गाउनु न।
एउटाको दुई टुक्का
हजुरको आवाज मैले सुनिरहेको छैन, अन्य स्रष्टाहरूले सुनिराख्नु भएको होला सायद सर, मैले सुनिरहेको छैन, प्रश्न आएको छैन।
यता त सुनिरहेछ हजुरको।
अहिले आयो सर, अहिले आयो, अहिले आयो।
ए हजुर
अलि नजिक राख्नु सर, माइकलाई अलि नजिक राख्नु होला नि।
एकदम सर। ल यो देउडाको दुई टुक्का मात्रै राखौँ। एउटा मैले यही कोरोना सम्बन्धी रचना गरेको एउटा शार्दुल विक्रीडितको छन्दको छ, यो सुनाउने कोसिस गर्छु सर।
हस् सर, हस् सर, हस् हस्।
हाहाकार हाहाकार जताततै छ भगवान, रक्षार्थ आऊ अब। राख्ने ठाउँ रहेन शमशान तटमा मान्छेहरूका सब। छैनन् लास उठाउने जन कतै, जान्नन् मलामी कुनै। हेर्छन् दूर बसेर अन्तिम घडी, दिन्छन् सलामी रुँदै। छैनन् अग्नि दिने सुपुत्र अहिले यो दाह संस्कारमा। यो भन्दा अरू दशा कुन ठुलो होला र संसारमा। छैनन् औषधि अस्पतालहरूमा, पाइन्न अक्सिजन। बेलैमा उपचार गर्न नसकी ढल्छन् कैयौँ सज्जन। आफ्नै घरभित्र संयम बनी आराम गर्दै गरौँ। योगाभ्याससँगै बिहान पखमा व्यायाम गर्दै गरौँ। ताजा तागतिला भिटामिन दिने खाइवरी भोजन। हाँसौँ आपसमा खुला हृदयले बाटौँ मनोरञ्जन। राखौँ उच्च सतर्कता सबजना, हट्ने छ यो क्रन्दन। तोड्नै पर्छ डटेर हिम्मत लिई नैराश्यको बन्धन। हल्लाका पछि लाग्नुहुन्न अरूका नाना थरी भन्दछन्। त्यस्तैले त बिगार्छ आत्मबल जो यस्ता कुरा सुन्दछन्। अन्तिम पद्य। साह्रै नै अफवाह फैलिन गयो झुटा समाचारले, मर्दैछन् कति रोगको भय सुनि विश्वासका हारले। कोरोना अब जित्नु पर्छ सबले, राखेर यो हौसला।
कहाँ गरे मुट?
हार्ने छैन म यो लडाइँ कहिल्यै भन्ने गरौँ फैसला। हार्ने छैन कदा, हार्ने छैन लडाइँ कहिल्यै भन्ने गरौँ फैसला।
कहाँ गरे हो मुट? छैन मैले।
हजुर सर, यति नै राखे सर आजलाई।
अति नै अति नै अति नै मिठो सर, यहाँले एकदमै कोरोनाको कहर देशभरि विश्वभरि नै फैलिरहेको यस कोरोनाको कहरमा समय सापेक्ष अहिलेको एकदमै मिठो रचना गर्नुभएको छ सर।
र
र साथसाथै के भन्छन् यो ज्ञानवर्धक पनि छ र सबैले सुन्नै पर्ने र यसबाट ज्ञान लिनुपर्ने किसिमको यहाँको रचना स्पन्दन कार्यक्रमले प्राप्त भएको छ। आभारी है।
धेरै धेरै धन्यवाद छ सर यो हौसलाको लागि।
र अन्य आगामी कार्यक्रमहरूमा पनि यहाँको गरिमामय उपस्थिति भइरहोस् भन्ने कामनाका साथै मिठा कमेन्टहरू आएका छन् र उहाँहरूलाई दुई शब्द राख्दै कार्यक्रमबाट उजेर पार्न चाहन्छु।
एकदम हजुर, एकदम सकेसम्म म धेरै धेरै उपस्थित हुने कोसिस गर्छु। अब ड्युटीका बावजुद पनि अब कहिलेकाहीँ फुर्सद नहुँदाखेरि चाहिँ अब त्यसो बाध्यता हुन्छ। र यहाँ मिठा मिठा कमेन्ट गर्ने, मेरो आवाज सुनिदिने भने सम्पूर्ण श्रोता दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै यो कार्यक्रम स्पन्दनका सञ्चालकज्यू लगायत प्रस्तोता सबैलाई धेरै धेरै धन्यवाद चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु र पर्दा पछाडि रहेर साथ सहयोग गर्नेछु। हस् हजुर, धन्यवाद।
हस् हस्, शुभरात्रि। कार्यक्रम स्पन्दनलाई हेर्दै बसिरहनुभएका सम्पूर्ण साहित्यिक मनमुटुहरूमा पुनः मैले हार्दिक नमनको साथै भव्य स्वागत गर्न चाहन्छु। यहाँहरूलाई हार्दिक हार्दिक नमन छ र भव्य स्वागत छ। स्रष्टावृन्दहरू, मैले यहाँ रचना एउटा पनि रचना फेला पार्न सकेको छैन। यहाँहरूका रचना यदि छन् भने रचना सम्प्रेषण गरिदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु। मैले एउटा पनि रचना यहाँ राम देउवा सरले सायद एउटा रचना पठाउनु भएको छ। म राम देउवा सरलाई स्वयं जोडिएर रचना, राम देउवा सरको होइन, गजल छ कसको हो माथि। मैले दीपक शर्मा अभागीज्यूको गजल छ, यो गजललाई म एकछिन वाचन गर्नेछु र यहाँहरूलाई फेरि कलमा लिनेछु। कृपया कल रिक्वेस्ट पठाइदिनु हुन मैले अनुरोध गरेँ। गजल यसरी सुरु हुन्छ, उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। कोरोनाले लाग्यो लग्यो बामा तर मुहार देख्न पाइन। कोरोनाले लग्यो बामा तर मुहार देख्न पाइन। माटोमा गाडे या थियो चिताको भार देख्न पाइन। माटोमा गाडे या थियो चिताको भार देख्न पाइन। कस्तो भयो के भयो कसरी भयो गयो प्राणामा। कस्तो भयो के भयो कसरी गयो प्राणामा। हजुरहरू मरेको खबर समाचारमा देख्न पाइन। हजुरहरू मरेको खबर समाचारमा देख्न पाइन। माटोमा गाडे या थियो चिताको भार देख्न पाइन। पापी रहेछौ दैव तिमी धेरैलाई नै अनाथ बनायो। पापी रहेछौ दैव तिमी धेरैलाई नै अनाथ बनायो। रुँदै भन्छन् तिमीले गर्दा सुन्दर संसार देख्न पाइन। रुँदै भन्छन् तिमीले गर्दा सुन्दर संसार देख्न पाइन। हजुरहरू मरेको खबर समाचारमा देख्न पाइन। अझै तिमी कति मार्छौ कतिको आँसु बगाउँछौ। अझै तिमी कति मार्छौ कतिको आँसु बगाउँछौ। आफन्तमा सबै मर्दा पनि किन सरकार देख्न पाइन। आफन्त सबै मर्दा पनि किन सरकार देख्न पाइन। रुँदै भन्छन् तिमीले गर्दा सुन्दर संसार देख्न पाइन। हल्ला सुन्छु औषधि आयो कोरोनाले केही हुन्न रे। हल्ला सुन्छु औषधि आयो कोरोनाले केही हुन्न रे। कस्तो छ खै त्यो औषधि पाउने बजार देख्न पाइन। कस्तो छ खै त्यो औषधि पाउने बजार देख्न पाइन भन्दै अति नै मिठो रचना दीपक शर्मा अभागीज्यूले यहाँ सम्प्रेषण गरेर कार्यक्रम स्पन्दनलाई ठुलो एउटा सहयोग यहाँको बाट प्राप्त हुन गएको छ। यहाँलाई हार्दिक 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 धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँहरूका रचनाहरू छन् यदि भने कृपया सम्प्रेषण गरिदिनु हुन अनुरोध गर्दछु। मैले अहिले यहाँ कलमा कसैलाई पनि मैले देख्न सकेको छैन, यहाँहरूलाई कसैलाई पनि मैले कलमा देखेको छैन। कृपया कल रिक्वेस्ट पनि पठाइदिनु हुन मैले अनुरोध गरेँ। र साथसाथै यहाँहरूका रचनाहरू छन् भने, यहाँहरूका भावनाहरू छन् भने, मैले अघि केशर बोहरा सरलाई जोड्ने कोसिस गरेको थिएँ, मैले जोड्न सकिनँ। म उहाँलाई जोड्ने कोसिस गर्दैछु, अझै एड गर्दैछु। उहाँलाई जोड्न सक्छु कि एडिङ त भइरहेको छ, तर कनेक्टिङ भने अघि पनि भएको थिएन, अहिलेसम्म पनि हुन सकेको छैन। केशर बोहरा सरलाई म जोड्न गइरहेको छु। प्राविधिक कारणले अनलाइनमै हुनुहुन्छ जस्तो लाग्छ सर। कृपया बाहिरिएर पुनः मैले यताबाट नै रिक्वेस्ट पठाएको छु सर, कृपया कुन अवस्थामा हुनुहुन्छ, मैले यहाँलाई पुनः जोड्ने कोसिस गरेँ। सायद यसपालि पनि मैले उहाँलाई जोड्न नसकिने अवस्था नै छ जस्तो मलाई लागिरहेको छ। त्यसैले गर्दा मैले उहाँलाई जोड्न सकिनँ। सागर सरलाई त्यसै गरी म अहिले रसज्ञ छारा गुरुलाई जोड्न गइरहेको छु। रसज्ञ छारा गुरुलाई कुन अवस्था हुनुहुन्छ रसज्ञ सर? कनेक्ट हुनुभएको छ, जोड्न गइरहेको छु। स्पन्दन कार्यक्रमको आज बिहिबारको यस विषयमा यहाँलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु र हार्दिक नमनका साथै स्वागत गर्न चाहन्छु।
हार्दिक नमन हजुर। धेरैमा दर्शन पाइयो, प्रत्यक्ष दर्शन धेरैमा पाइयो, असरले विभोर भएको छु।
नमन।
यहाँ उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण संस्थाहरूलाई हृदयदेखि नै हार्दिक नमन गर्छु। म रसगी छहरा रचना हरिप्रसाद ढकाल, काउसती 3, नेपाल कान्ति जिल्ला नवलपुरबाट। ढिलो नगरी आफ्नो रचना सुनाउँछु।
हुन्छ सर।
अब यहाँहरू अब सबै 101 स्रष्टाको अगाडि म अब भर्खर अब कलम चालेको छु यो गजल विधामा। कस्तो छ सुनेर प्रतिक्रिया दिनुहुन हजुर विनम्र अनुरोध गर्दछु।
यहाँहरू यहाँ त मार्गदर्शक हुनुहुन्छ। हजुर, हाम्रो मार्गदर्शक हुनुहुन्छ लिएका छौँ यहाँलाई।
भुजङ प्रयास छन्दमा।
हुन्छ सर।
डगरमा छु अहिले, डगरमा छु अहिले, रहर छैन केही। डगरमा छु अहिले, रहर छैन केही। भुइँमै सुतेको छु, घर छैन केही। भुइँमै सुतेको छु, घर छैन केही। डगरमा छु अहिले, रहर छैन केही। भएका पितामा, भएका पितामा, भएका पितामा सबै ती गए है। भएका पितामा सबै ती गए है। दिदी दाजु आफन, दिदी दाजु आफन्त भर छैन केही। दिदी दाजु आफन्त भर छैन केही। भुइँमै सुतेको छु, घर छैन केही। न भाँडा कुँडा छन्, न भाँडा कुँडा छन्, न भाँडा कुँडा छन्, भएका सबै ती। न भाँडा कुँडा छन्, भएका सबै ती। लुगा बिर्न फाटा, लुगा भिर्न फाटा, कहर छैन केही। लुगा भिर्न बाट फाटा, कहर छैन केही। भुइँमै सुतेको छु, घर छैन केही। न जग्गा छ मेरो, न जग्गा छ मेरो, न जग्गा छ मेरो, भएका लुटेटी। न जग्गा छ मेरो, भएका लुटेटी। सबै जन्तु लुट्दा, सबै जन्तु लुट्दा, सफर छैन केही। सबै जन्तु लुट्दा सफर छैन केही। भुइँमै सुतेको छु, घर छैन केही। अब मुक्तामा।
लुटिए भुटिए, लुटिए भुटिए, लुटिए भुटिए म आफन्तबाटै, लुटिए भुटिए म आफन्तबाटै, छ आकाश सानो, छ आकाश सानो, छ आकाश सानो, असर छैन केही। छ आकाश सानो असर छैन केही, भुइँमै सुतेको छु घर छैन केही। डगरमा छु है, डगरमा छु अहिले, डगरमा छु अहिले, रहर छैन केही। भुइँमै सुतेको छु घर छैन केही, भुइँमै सुतेको छु घर छैन केही, छु घर छैन केही, छु घर छैन केही।
भुइँमा सुतेको छु घर छैन केही। अति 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 मिठो मार्मिक रचना यहाँ सरको। हार्दिक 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 धन्यवाद दिन चाहन्छु सर, कार्यक्रममा आएर मिठो रचना गरिदिनु भयो।
हजुर,
यहाँको मिठो रचना
आवाज अलि कम आयो के हो हजुरको?
ए मेरो आवाज कम आयो सर? आज प्रविधिको यो कारणले सर अलिकति त्यस्तै भइराखेको छ।
हजुर,
यहाँको मिठो रचनाका साथै यहाँ मिठा मिठा कमेन्टहरू आएका छन् सर, उहाँहरूको लागि दुई शब्द राखिदिनु हुन अनुरोध गर्दै आजको कार्यक्रमबाट मैले ओझेल पार्न चाहन्छु यहाँलाई।
अहिले अलि विषय भयो अहिले हल्का। हजुर, हो, एकदम राम्रो भयो अहिले। हजुर हजुर, सर्वप्रथम त मलाई जोड दिनुभएकोमा सरदेखि आभारी छु र मेरो रचना सुनेर यहाँ अमूल्य सुझाव दिनुहुने आदरणीय स्रष्टाहरूलाई हृदयदेखि नै हार्दिक नमन गर्दै यसमा भएको अझ कमी कमजोरी औँलाइदिनु भएको भए मैले सुध्रिने मौका पाउँथेँ भन्दै यो कार्यक्रम स्पन्दन उत्कृष्ट छ, अझै उत्कृष्ट बनोस्, यसले नयाँ नयाँ अब स्रष्टाहरूको उदय गराउन सकोस् भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। जय साहित्य, जय।
हुन्छ सर, हुन्छ सर, जय साहित्य, जय साहित्य। रसिक सर हुनुहुन्थ्यो, मिठो रचना सुनाएर गइसक्नु भएको छ। अब भने म केशर बोरा सरलाई जोड्न गइरहेको छु। उहाँलाई मैले 3 पटक जोड्ने कोसिस गरेँ, यो चौथो पटक मैले कोसिस गर्दैछु सर। मैले यहाँलाई पटक पटक जोड्ने कोसिस गरिरहेको छु, तर यहाँ भइरहेको छैन। एडिङ देखाउँछ तर कनेक्टिङ भइरहेको छैन सर। यहाँलाई मैले धेरै पटक यहाँलाई जोड्ने कोसिस गरेँ, अहिले पनि एडिङ नै भइरहेको छ, कनेक्टिङ हुन सकेको छैन सर। कृपया त्यताबाट हुनसक्छ भने उताबाट चाहिँ फ्रेन्ड रिक्वेस्ट के अरे कल रिक्वेस्ट गरिदिनु हुन अनुरोध गरेँ। लामो एडिङ भइरहेको छ सर हजुरकोमा, तर कनेक्टिङ चाहिँ भइरहेको छैन। एकचोटि सर त्यतैबाट बरु अझै आवाज आएन सर भन्नुभएको छ सर, आवाज आएको छैन सर अझै। मैले आवाज त फुल नै गरेको छु जस्तो मलाई लाग्यो, फुल नै छ मेरो आवाज जताततै, के भयो होला त सर? मेरो आवाज सुनिएन सर। ल कृपया मेरो आवाज सुनिराख्नु भएको छ कि छैन, कृपया मलाई जानकारी गराइदिन अनुरोध गरेँ। हार्दिक नमन एवं धन्यवाद भाइ भन्नुभएको छ सर। आवाज मेरो कस्तो छ सर, कृपया एकचोटि जानकारी गराइदिनु हुन अनुरोध गरेँ। यदि मेरो आवाज सुनिएको छ भने सुनेको छ भनेर जानकारी गराइदिनु हुन अनुरोध गर्दछु।
आवाज आएको छ तर कम आएको छ भन्नुको सर। मैले चारैतिर सबै ठाउँमा मैले आवाज फुल गरिसकेको छु सर। उता पनि फुल छ, मेरो इयरफोनमा पनि फुल छ। अब के भएको होला, म यहाँ कलमा पनि कसैलाई देखिरहेको छैन सर। एउटा रचना म यहाँहरूलाई यहाँ समक्ष म राख्ने अनुमति चाहन्छु। मेरो यो नेटले पनि साथ दिइरहेको छैन सर, कता कता अल्मलिए जस्तो आवाज आइरहेको छ त्यहाँ। अहिले म कसैका रचनाहरू पनि देखिरहेको छैन। र अनि केशर सरलाई मैले चौथो पटक मैले यहाँलाई मैले कल लगाएँ सर, म यहाँसँग जोडिन पाइनँ सर। कृपया त्यहाँबाट हुनसक्छ भने कल रिक्वेस्ट पठाइदिन अनुरोध गरेँ। मैले यताबाट 4 पटक मैले यहाँलाई जोड्न खोजेँ तर मैले जोड्न सकिनँ। म क्षमा चाहन्छु। कृपया त्यताबाट हुनसक्छ भने कल रिक्वेस्ट पठाइदिनु हुन अनुरोध गर्दछु। र कसैको पनि कल मैले यहाँ देखिरहेको छैन र कसैलाई पनि मैले यहाँ रिक्वेस्टमा देखिरहेको छैन। त्यो समय कृपया म एकैछिन सानो एउटा गजल यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। आएको छैन सर, यहाँ रिक्वेस्ट त देखाइरहेको छैन सर। मैले हजुरलाई यतैबाट कल गरेको 4 पटक गरिहालेँ सर, एडिङ देखाउँछ, कनेक्ट भइरहेको छैन। आज मेरो यो नेटले पनि साथ दिइरहेको छैन, खै अड्किए जस्तो कस्तो कस्तो भइरहेछ, आफूलाई पनि मलाई कस्तो नराम्रो लागिरहेको छ। जालिम भयो दुनियाँ, प्रेमी र प्रेम हरायो, जालिम भयो दुनियाँ, हो प्रेमी र प्रेम हरायो, बदनाम गराई दिनले बेहाल नै गरायो, बदनाम गराई दिनले बेहाल नै गरायो, जालिम भयो दुनियाँ, हो प्रेमी र प्रेम हरायो। देख्नै नसक्नु कस्तो ईर्ष्या भयो मनैमा, देख्नै नसक्नु कस्तो ईर्ष्या भयो मनैमा, उपहास गरेर टोलमा, उपहास गरेर टोलमा, हो कागै सरी करायो, उपहास गरेर टोलमा, हो कागै सरी करायो। हर दिन बडे दीवाना पागल सरी धरामा, हर दिन बडे
जमाना, आ दुश्मन भयो जमाना। ओ हर मोडमा डरायो, जालिम भयो जमाना। मर्ने कि बाँच्ने भन्ने कतै हुँदैन भन्छन्, मर्ने कि बाँच्ने भन्ने कतै हुँदैन भन्छन्, दुर्जन बढेर ज्यानै, दुर्जन बढेर यो ज्यान साधमा परायो, बदनाम गराइदिने बेहाल नै गरायो, जालिम भयो दुनियाँ। ओ प्रेमी र प्रेम हरायो, जालिम भयो दुनियाँ।
यहाँहरूका रचनालाई मैले प्राप्त गर्न सकेको थिएन, त्यही भएर मैले आफूले रचना गरेको हजरत मुसम्मन अखरबमा के अरे मुजारे मुसम्मन अखरबमा लेखेको यो गजल यहाँहरू समक्ष प्रस्तुत गरेँ। श्रोतावृन्दहरू, मैले यहाँहरूको कल रिक्वेस्ट पनि मैले कतै देखिरहेको छैन र मैले रचनाहरू पनि यहाँहरूका लगभगै यहाँ प्राप्त गर्न सकेको छैन। कार्यक्रम स्पन्दनबाट एउटा कविता सम्प्रेषण भएको छ, म यो कविता वाचन गर्ने अनुमति चाहन्छु। शार्दुल विकृत छन्दमा छ यो रचनालाई मैले वाचन गर्ने अनुमति चाहेँ।
कहिले हो दिन आउने मिलनको पर्खेर बस्दैछु म, पैसा दुश्मन के भयो रहरको व्यर्थै बिते यौवन। रातो बाकसमा बसी तनसँगै त्यो जिन्दगी अर्पियो, साथीको गुण भत्कियो जहर भो मुङ्ला नगारो भयो, साथीको गुण भत्कियो जहर भो मुगला नगारो भयो। के सुन्दैछु कता कता खबरले खै झुटो भए नि हुने, देखे थे सपना सँगै सगरको लम्केर तारा छुने। कस्तो हो मन निर्दयी जलन भो आगो लगाई गयो, पीडा मात्र सदैव छैन ममता मुङ्ला नगारो भयो। यात्रा छैन न आशा फर्किन अझै आलम्ब भो जीवन मात्रै पुग्नु छ देशसम्म कसरी आशा हरायो झन। मेरो हाल नसोध दुख्दछ सधैँ आँखा उसै बर्सियो। बाँचे भेट अवश्य मृत्यु सरीको मुगलान गाह्रो भयो। बाँचे भेट अवश्य मृत्यु सरीको मुगलान गाह्रो भयो। ढुङ्गा पग्लन सक्छ देव छ कहाँ भेटिन्न देवालय लय। कहिलेसम्म रहन्छ रोग यसरी हट्ला र कहिले भय। आमाको ममता कठै हृदयको छोडेर छोरो गयो। डाँडा पारी आकाश मुनतिर कतै मुगलान गाह्रो भयो। डाँडा पारी आकाश मुनतिर कतै मुगलान गाह्रो भयो। लैजा बादल साथ याद पनि भो सौगात हो धारिलो। आँखा तप्प तरक्क दिव्य चुहिँदा, आँखा तप्प तरक्क दिव्य चुहिँदा माया सबै भेटियो। एकै अञ्जली साथ यो लिन ठुलै औजार बर्साइयो। कहिलेसम्म सकिन्छ कै सहन यो मुगलान गाह्रो भयो। कहिलेसम्म सकिन्छ खै सहन यो मुगलान गाह्रो भयो, मुगलान गाह्रो भयो।
यति नै मिठो गणेश बाबु अधिकारी बाबुज्यूले एकदमै मिठो यो शार्दूल विक्रीडित छन्दमा रचना गर्नुभएको यो मिठो कविता सुनाएर कार्यक्रमलाई भव्य बनाइदिनु भएको छ। मैले यहाँ रचनाहरू प्राप्त गरेको एउटा मुक्तक मैले प्राप्त गरेको छ केशर सरको, केशर बोहरा सरले पठाउनु भएको छ। मैले उहाँलाई जोड्ने धेरै कोसिस गरेँ सर, माफी चाहन्छु सर, मैले सकिनँ। यहाँको रिक्वेस्ट पनि यहाँ मैले आएको देखेको छैन सर, आएको छैन पनि। र यहाँलाई मैले 4-5 पटक जोड्ने कोसिस गरेँ तर मैले जोड्न सकेन, क्षमा गर्नुहोला मलाई। केशर बोहरा सरलाई सरको मुक्तकलाई मैले वाचन गर्ने अनुमति चाहेँ। समयले आफ्नै जिन्दगीमा कोल्टे फेर्दै जान लाग्यो, समयले आफ्नै जिन्दगीमा कोल्टे फेर्दै जान लाग्यो। कोरोना हिजो अस्तिभन्दा आज झनै बेर्दै जान लाग्यो। अस्पतालमा मान्छे बिरामी पर्दा पनि अक्सिजन नपाउँदा, अक्सिजन नपाउँदा। समयले आफ्नै जिन्दगीमा कोल्टे फेर्दै जान लाग्यो। कोरोना हिजो अस्तिभन्दा आज झनै बेर्दै जान लाग्यो। अस्पतालमा मान्छे बिरामी पर्दा पनि अक्सिजन नपाउँदा हाम्रो देश नेपालमा सरकारले मुखै हेर्नै लाज लाग्यो। हाम्रो देश नेपालमा सरकारले मुखै हेर्दै जान लाग्यो। अति नै मिठो समय सापेक्ष केशर सरले सम्प्रेषण गर्नुभएको यो कविता। आदरणीय स्रष्टावृन्दहरू, आजको बिहिबारको यस बसाइमा स्पन्दन कार्यक्रमको यस पेजबाट विश्वका कुना कुनासम्म छरिरहनुभएका नेपाली साहित्यिक मनमुटुहरू का समक्ष यो कार्यक्रम पुर्याउनको लागि हामी दिनेश एफएमबाट सञ्चालित, दिनेश एफएम धनगढीबाट सञ्चालित स्पन्दन साहित्यिक कार्यक्रम स्पन्दन कार्यक्रमको यस आजको बिहिबारको बसाइबाट म कञ्चनपुरदेखि म सत्यराज जाेशी उपस्थित भएर आजको लगभग करिब 1.5 घन्टा यहाँहरू समक्ष मैले बिताउन सकेँ। यहाँहरूले ठुलो सहयोग गर्नुभयो, यहाँले ठुलो साथ दिनुभयो।
उपस्थित भएर सुरुदेखि अन्तिमसम्म कार्यक्रममा निहालिदिनु भयो र यहाँ उपस्थित भएर आफ्ना रचनाहरूलाई आफ्नै मुखारविन्दबाट पनि प्रस्तुत गर्नुभयो, रचनाहरू सम्प्रेषण पनि गरिदिनु भयो, सेयर गरिदिनु भयो, कार्यक्रमलाई लाइक गरिदिनु भयो। यसको लागि म एकदमै एकदमै यहाँहरूप्रति हार्दिक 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 आभार व्यक्त गर्न चाहन्छु र हार्दिक आभारी पनि छु। र अब पनि हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पुगिसकेका छौँ श्रोतावृन्दहरू। लगभगै हाम्रो एक घन्टाको कार्यक्रम हुन जान्छ र अहिले भने 1.5 घन्टा लगभग भइसकेको छ। अब भने म आजको यस कार्यक्रमबाट बिदा लिन अनुमति चाहन्छु। मैले यहाँ विभिन्न स्रष्टावृन्दहरूले सम्प्रेषण गर्नुभएका रचनाहरूलाई यहाँ मैले साहित्य वाचन गर्न सकेन, मैले प्राप्त गर्न सकेन होला। यहाँहरूप्रति मैले एकदम आभार व्यक्त गर्न चाहन्छु र आगामी कार्यक्रममा अवश्य पनि म सम्पूर्णका रचनाहरूलाई वाचन गर्नेछु भन्ने र म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र आज मैले वाचन गर्न नसकेका रचनाहरूको लागि मैले एकदमै हार्दिक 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 क्षमा याचना गर्न चाहन्छु। स्रष्टावृन्दहरू, कोसिस रहन्छ सम्पूर्ण स्रष्टाहरूका रचनाहरूलाई वाचन गरौँ भन्ने कोसिस रहन्छ र स्रष्टाहरूलाई जोड्ने नै पनि कोसिस रहन्छ, तर कतिपय कारणले गर्दाखेरि कतिपय समयमा तिनीहरू पिन भएर रचनाहरू माथि गइहाल्छन्। र हजुरहरूले जस्तै अहिले केशर सरले मैले रिक्वेस्ट पठाएको छु सर भन्नुभएको छ, तर सर मेरोमा हजुरको रिक्वेस्ट आएको छैन, मैले आफैले यहाँबाट कल गरेको थिएँ। हुन्छ आदरणीय श्रोतावृन्दहरू, अब पनि स्पन्दन कार्यक्रमको आजको बिहिबारको बसाइबाट मैले पनि बिदा लिन अनुमति चाहन्छु। हस्त नमस्कार, शुभरात्रि, जय साहित्य, जय स्पन्दन। एकदमै स्वस्थ भएर बस्नुहोला, घरबाट बाहिर कोही नजानुहोला, बाहिर जाँदा पनि स्वास्थ्य सुरक्षाका उपायहरू अवलम्बन गरेर बाहिरतिर जानुहोला र अति आवश्यक काम परेछ भने मात्र बाहिरतिर निस्किनुहोला, नभए समय एकदमै खराब आएको छ, समय एकदमै खराब चलेको छ। श्रोतावृन्दहरू, सम्पूर्णले आफ्नो घरमा बसेर आफ्नो सुरक्षा गर्नुहोला भन्ने कामना व्यक्त गर्दै आजको बिदाबाट बिदा लिन अनुमति चाहन्छु। हस्त नमस्कार, शुभरात्रि, जय साहित्य, जय स्पन्दन, जय होस्।